हाम्रो जिल्लामा पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ। योभन्दा अगाडि कुनै न्युज आएन, कुनै पोडकास्टमा मलाई बोलाइएन। ठिक छ, बोलाएको भए हिम्मत राखेर म आउन सकिन्थेँ, मेरो गल्ती हो, आउँथेँ नि त। तर अहिले पछिल्लो समय जुन हजुरसँग सम्बन्ध भएँ त्यस पछाडि रुटिन अफ नेपालले पनि न्युज हाल्यो, किनकि त्योभन्दा अगाडि 15 वर्षसम्म त कुनै न्युज बुवाको थिएन।
कतै थिएन।
स्वर्गीय गायक उहाँ बिते पनि सदा अमर रहनुहुन्छ भनेर 8 लाख व्यक्तिले हेरेका छन्। 8 लाख व्यक्ति भनेको कम होइनन्। अनि मलाई फेरि अब हजुरको सञ्जालबाट हजुरले मात्रै सपोर्ट गर्नु भएको छ भन्ने पनि छैन, अरू व्यक्तिहरूले पनि सपोर्ट गर्नुभएको छ। जस्तै एकदम विशेष त हजुरले गरिरहनु भएको छ। सेकेन्डमा मङ्सिर 4ले पनि समय सान्दर्भिक मिलाएर बुवाको गीतलाई ठ्याक्क भिडियोमा ठ्याक्क म्याच गरेर हालेको छ र उहाँले पनि न्युज लेख्नु भएको छ कि उहाँसँग सम्बन्धित म त्यति छुइनँ, चिनजान पनि छैन र उहाँले मेसेन्जरमा सोध्नुभयो, सकियो, अब उहाँसँग भेटघाट पनि छैन र एउटा न्युज हाल्नु भएको छ, कृष्ण विक्रम थापाको छोरो पनि कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ। हजुरहरूबाट नै देख्दै देख्दै उहाँले पनि गर्नुभयो या अर्कोले गर्नुभयो र अरू पनि त्यस्तो न्युजहरू नेसनल न्युज छ सिन्धुलीमा, त्यो न्युजहरूले त्यति खासै हाइलाइट गरेको देखिँदैन।